नेपाली राजनीतिको व्याकरण नै सुधार गर्छौं भनेर राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम मानिसले राम्रै मत दिएका थिए। तर भ्रष्टाचारको विरोध र नो not again भन्ने नाराका साथ राष्ट्रिय राजनीतिमा प्रवेश गरेको रास्वपा सरकारमा दुई पटक पुगे पनि निर्वाचनमा गरेका बाचा पूरा गर्न असफल भएको भन्दै आलोचना भइरहेको समयमा सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि त्यसको मिश्रित प्रतिक्रिया आम मानिसले व्यक्त गरिरहेका छन्। एक थरीले प्रतिशोध साधिएको बताइरहँदा राजनीति सफा गर्छौं भन्नेहरूले नै राजनीतिक इमान्दारिता र नैतिकता प्रदर्शन गर्न नसकेको आरोप उक्त पार्टीलाई लगाइरहेका छन्। प्रहरी हिरासतमा रहेका लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण कसुरमा समेत अभियोग पत्र दर्ता भएको छ। अभियोग पत्र दर्तासँगै उनको सांसद पद निलम्बनमा परेको छ। यो सँगै प्रतिनिधि सभाको सदस्यका रूपमा भूमिका पूरा गर्न अयोग्य व्यक्ति कुनै राजनीतिक दलको सभापति भइरहन मिल्छ कि मिल्दैन भन्ने नयाँ प्रश्न पनि सिर्जना भएको छ। 2079 असार 7 गते स्थापना भएको रास्वपाको स्थापना कालमा सैद्धान्तिक, राजनीतिक र वैचारिक दृष्टिकोण स्पष्ट थिएन। यद्यपि पछिल्लो समय उसले समाजवाद र लोकतन्त्रलाई आफ्नो प्रमुख सिद्धान्तका रूपमा प्रस्तुत गरेको छ। नेपाली राजनीतिको खस्किँदै गएको साख र कथित नयाँ शक्तिका खोक्रो नाराबाट वाक्क भएका जनताको मनोविज्ञानलाई सम्बोधन गर्ने उद्देश्यले यो पार्टीको गठन गरिएको थियो। टेलिभिजन पत्रकारिता मार्फत नेताहरूलाई खबरदारी गर्दै र समस्यामा परेका नेपालीलाई सहयोग पुर्याउँदै चर्चामा आएका रवि लामिछानेको नेतृत्वमा केही मध्यम तथा उच्च वर्गीय व्यक्ति मिलेर यो पार्टी अघि बढिरहेको छ। पार्टीका अधिकांश नेता राज्य सत्तासँग राम्रो पहुँच भएका सेवानिवृत्त सरकारी अधिकारीहरू वा युरोप, अमेरिका, जापान जस्ता देशमा लामो समय बसेर आर्थिक सम्पन्नता हासिल गरेका पनि छन्। रास्वपामा अहिले रविको जुन तरिकाले वकालत गरिँदैछ त्यसले यो कुरा देखाउँछ कि रास्वपा राजनीतिक संगठन नभई रविको निजी क्लब हो। उसको परिचय क्लब नै हो भन्ने देखाउन यो आन्दोलनले पनि थप बल पुगेको देखिन्छ। लामिछानेको लोकप्रियतामा टिकेको पार्टी उनी दोषी देखिए भविष्य कस्तो होला भन्ने चासो अहिले बढेको छ र लामिछानेको लोकप्रियतामा टिकेको पार्टी उनी दोषी देखिए अब भविष्य कस्तो होला भन्नेतर्फ सबैको चासो बढेको छ। सभापति लामिछानेको पक्राउसँगै घटेको रास्वपाको क्रान्ति उनी दोषी ठहरिएसँगै थप घट्दै जाने निश्चित छ। तर रास्वपाले कुन बाटो लिन्छ भन्ने कुरा अदालतको निर्णयमा निर्भर गर्नेछ। तल्लो अदालतबाट मात्र यो विषय नटुङ्गिने देखिएको कतिपय जानकारहरूको भनाइ छ। माथिल्लो अदालतसम्म यो विषय प्रवेश गर्दा रास्वपाले यसलाई कसरी लिन्छ त्यसले पनि पार्टीको भविष्य कस्तो हुने भन्ने निर्मल गर्नेछ। रास्वपाले आफ्ना सभापतिको गिरफ्तारीको मुद्दालाई जनताबीच लगेर आफ्नो पक्षमा माहौल पनि सृजना गर्न सक्ने अवस्था समेत छ। तर लामिछानेपछि नेतृत्वका लागि रास्वपा नेताहरूभित्र भित्रभित्रै हानाथाप चलिरहेको छ। यसलाई लिएर कतिपयले रास्वपामा बिस्तारै वैकल्पिक नेतृत्वको विषयमा अब विवाद सुरु हुन सक्ने अड्कल गरेका छन्। विभिन्न पार्टीबाट अवसरको खोजीमा छिरेका नेताहरूमा एकमत हुन सक्ने सम्भावना निकै कम देखिन्छ। समग्र रविको पुरानो लोकप्रियतामा अडेको पार्टी उनी दोषी ठहरिए उनीसँगै सकिने अधिकांश राजनीतिका जानकारहरूको बुझाइ छ।